सिन्धुलीको कमलामाई नगरपालिकाको 28औं स्थापना दिवसको अवसरमा आज सार्वजनिक स्थलहरूमा सरसफाई गरिएको छ। नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूले खुल्ला मञ्च, अस्पताल रोड, स्थल बजार क्षेत्रमा सरसफाई गरेका हुन्। नगर प्रमुख उपेन्द्र कुमार पोखरेल, प्रमुख प्रशासकीय अधिकृत विनोद भट्टराई सहित जनप्रतिनिधिहरू र कर्मचारीहरूको उपस्थितिमा खुल्ला मञ्च, अस्पताल रोड, स्थल बजार क्षेत्रमा रहेका प्लास्टिक, सिसा र अन्य फोहोरहरू टिपेर सरसफाई गरिएको हो।
यो कमलामाई नगरपालिकाको आसपासमा यो हाम्रो खम्बेचौर खेल मैदान छ। खेल मैदान लगायत कमलामाई नगरपालिकाको आसपासका क्षेत्रहरूलाई आज सरसफाइ गर्ने कार्यक्रम हामीले राखेका छौँ। र स्वस्थ यो एउटा सिम्बल आज हेर्दा सानो रहला, तर के भने स्वस्थ शरीर भइसकेपछि मानिसको सम्पूर्ण कुरा स्वास्थ्यसँगै जोडिएको हुनाले स्वास्थ्यले आर्थिक लगायत मान्छेको चाहिँ मानसिक रूपमा पनि समृद्ध बनाउन, स्वच्छ बनाउन कार्य गर्न सक्छ। त्यसैले आम रूपमा जनता पनि सुसूचित हुन् भन्ने हिसाबले आज जुन कमलामाई नगरपालिकाका सम्पूर्ण हाम्रा जनप्रतिनिधिहरू पनि आउनुहुन्छ होला र कर्मचारी साथीहरू, जसरी आज हामी यो 28औं स्थापना दिवसलाई सफल बनाउन ताकि यहाँका आम जनताले स्वास्थ्य र सरसफाइ भनेको यो भोलि कसैले हेर्दा पनि प्रत्यक्ष देखिने हाम्रो चाहिँ के भने यहाँ नजरमा अगाडि जे देखिन्छ त्यसलाई चाहिँ के भने त्यो प्रभावै त्यही पर्छ मान्छेलाई। र यसलाई एउटा हामीले अब सरसफाइको माध्यमबाट भोलिको दिन सबैले आफ्नो स्थानमा यो कमलामाई नगरपालिकालाई स्वच्छ सफा र हराभरा बनाउन सबैलाई प्रेरणा मिलोस् भनेर हामीले जुन 28औं स्थापना दिवसको उपलक्ष्यमा यो नगरपालिकाले विविध कार्यक्रम लगायत सरसफाइलाई पनि प्राथमिकतामा राखेका छौँ।
नगरपालिकाको स्थापना दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। दिवसको अवसरमा ब्याडमिन्टन खेल, सरसफाई, भलिबल, चम्चा दौड, म्युजिकल चेयर, बिङ्गो खेल, हाँडी फुटाउने खेल लगायतका गतिविधिहरू सञ्चालन हुने नगरपालिकाले जनाएको छ।
वर्षमा एकपटक आउने पर्व नगरपालिका स्थापना दिवस मनाउने क्रममा छौँ र यो बिचमा हामीले विविध कार्यक्रमहरू आयोजना गरेका छौँ, जसमध्ये आजको कार्यक्रम चाहिँ यो नगर सरसफाइ भनेर राखेको छौँ। अब नगर सरसफाइ कसले गर्ने भन्दाखेरि नगरपालिकाकै स्टाफहरूले गर्ने, कर्मचारीहरूले गर्ने भनेर हामीले आजको यो कार्यक्रम तय गरेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद होइन, किनभने अब आज यो बिहानको समय हाम्रो फेरि घर गएर फेरि अफिस आउनुपर्छ, त्यो हाम्रो रेगुलर समय छँदैछ। त्यसका बावजुद पनि आज हामी चाहिँ हाम्रो आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा चाहिँ यो कार्यक्रमलाई सफल पार्ने क्रममा चाहिँ नगरपालिकाको चाहिँ स्थापना दिवसलाई अझ त्यो अर्थपूर्ण बनाउने सन्दर्भमा चाहिँ हामी आज जम्मा भएका छौँ र आज सरसफाइ हामी गर्छौँ। म सरसफाइको छोटो रुट मात्रै भन्छु। हामी धेरै परसम्म जाँदैनौँ, किनभने अब अफिस पनि आउनुपर्छ, फेरि 10 बजे नआउने त पुरै अब हुँदै भएन होइन। त्यो हुनाले हामी यताबाट जान्छौँ। त्यसपछि यो अहिलेको हामीले अस्थायी यो टेम्पो, यो अटो रिक्साको पार्क छ, त्यो पार्कबाट चाहिँ हामी ब्लू अल्पाइन क्लबबाट हामी छिर्छौँ। छिरेर हामी त्यो खेल मैदानमा जान्छौँ। हामी खेल मैदानको साइडहरू सबै सफा गर्दै जान्छौँ, परसम्म पुग्छौँ।
विक्रमसम्म 2053 साल चैत 14 गते स्थापना भएको कमलामाई नगरपालिकाले भोलि एक समारोहका बीच 28औं स्थापना दिवस भव्य रूपमा मनाउने तयारी गरेको छ।